येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको बिहानी फेरि पनि तपाईको बिहानीलाई आशिषमय बनाउनको निम्ति म यो ठाउँमा आइपुगिसकेको छु। परमेश्वरले तपाईहरूलाई प्रेम गर्नुहुन्छ र आजको बिहानी साँच्चै परमेश्वरले आशिषमय बिहानी बनाउनुहुनेछ। परमेश्वरले तपाईको जीवनलाई आजको बिहानी फरक तरिकाले तपाईलाई छुँदै हुनुहुन्छ र छुनुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। आज जुन वचन परमेश्वरले मलाई दिनुभएको छ त्यो वचनले तपाईको जीवनमा साँच्चै आशिष लिएर आउनेछ। परमेश्वरलाई धन्यवाद कि परमेश्वरले हामीलाई धेरै पटक यस्तो किसिमले बोल्नुहुन्छ कि ती वचनहरूले मानिसको जीवनमा साँच्चै आशिष लिएर आउँदछ। आजको वचनले के भन्दछ भने अद्भुत विश्वासले अलौकिक चंगाई लिएर आउँदछ। अद्भुत विश्वासले अलौकिक चंगाई लिएर आउँदछ। मेरो प्रियहरू, म तपाईहरूलाई आज यो वचनले आशिष पुर्याएको चाहन्छु र जस जसले आफ्नो ठाउँमा बसेर यो वचन सुन्दै हुनुहुन्छ तपाईहरूले साँच्चै यो वचनलाई आज ध्यान दिएर सुन्नुहोला, किनकि धेरैजना व्यक्तिलाई परमेश्वरले वचन सुन्दा सुन्दै छुनुहुनेछ। मत्तीको पुस्तक 8 अध्यायको 5 देखि 8 सम्म म पढ्दैछु। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन। अघि मैले तपाईलाई सुरुमा भनेको थिएँ, अद्भुत विश्वासले अलौकिक चंगाई लिएर आउँदछ। यो हो, तपाईलाई लाग्ला के हो अद्भुत विश्वास भनेको? अद्भुत विश्वास भनेको त्यस्तो विश्वास जुन विश्वास चाहिँ नेचुरल विश्वास हुँदैन, त्यो चाहिँ सुपर नेचुरल फेथ भन्छ नि। अद्भुत विश्वास, एउटा यस्तो विश्वास जुन विश्वास चाहिँ के छ भने नदेखेको कुरालाई विश्वास गर्नु भनेको अद्भुत विश्वास हो। यहाँ हामीले वचनमा हेर्न सक्छौँ कि एकजना कप्तान थिए र उनको नोकर थियो। उनको नोकरलाई पक्षघात भएर उनी सिकिस्त बिरामी थिए, उठ्न सक्दैनथे, हिँड्न सक्दैनथे। अनि कप्तान येशू कहाँ आएर के भन्छन् भने, गुरुज्यू, मेरो नोकर चाहिँ पक्षघातले थला परेको छ। अनि येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ, ठिक छ, म आएर तिम्रो नोकरको लागि प्रार्थना गरिदेऊला। तर कप्तानले त्यहाँनिर एउटा अद्भुत सुपर नेचुरल फेथ देखाएका छन्। उनले के भनेको छन् थाहा छ? येशू ख्रीष्ट, तपाईलाई मेरो घरमा बोलाउने योग्य व्यक्ति म छैन, त्यसैले वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। हेर्नुहोस्, यो विश्वासलाई अद्भुत विश्वास भनिन्छ। उनले भने, तपाईँ त्यहाँ पुग्नु पर्दैन, म त्यो काबिलको छैन, मेरो घरमा तपाईँ आउने म त्यति काबिलको व्यक्ति होइन, तर तपाईँले वचन बोलिदिनु भयो भने मेरो नोकर चाहिँ निको हुनेछ। अनि जब यो कुरा सुन्नुहुन्छ ख्रीष्टले, उहाँलाई अचम्म लाग्छ। तल गएर हामी हेऱ्यौँ यो वचनमा पुरै भने हामीले देख्न सक्छौँ कि येशू ख्रीष्टले भन्नुभएको छ, इस्राएलमा पनि मैले यति ठुलो विश्वास देखेको थिइनँ। हेर्नुहोस्, अचम्मको कुरा यहाँ भएको छ। त्यो कप्तानले एउटा सुपर नेचुरल फेथ, जसलाई हामीले अद्भुत विश्वास भन्छौँ नि, त्यो कुरा उनले यहाँ देखाएको कारण त्यो उनको नोकर चाहिँ त्यहाँ निको भएको कुरा हामीले 13 पदमा हेर्न सक्छौँ। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। हेर्नुहोस्, जब हामीले अद्भुत विश्वास देखाउँछौँ नि, त्यहाँनिर अद्भुत चङ्गाई हुन्छ। त्यहाँनिर अलौकिक सुपर नेचुरल हिलिङ हुन सुरु गर्छ। मैले तपाईँलाई धेरै पटक यो कुरा भनेको छु कि हाम्रो विश्वासलाई हामीले बढाउन जरुरी छ। यस्तो किसिमको विश्वास हामीले देखाउनु पर्छ कि हाम्रो जीवनमा भएका हरेक समस्याहरू त्यहाँनिर चङ्गाई हुन सकेको होस्। यो कप्तानले देखाएको विश्वास भनेको एउटा सुपर नेचुरल फेथ हो, जसको कारणले गर्दा उनको नोकरमा एउटा अलौकिक चङ्गाई आएको कुरा हामी यहाँ देख्न सक्छौँ। म आज तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँको जीवनमा पनि यस्तै किसिमको चङ्गाई तपाईँलाई चाहिएको होला। तर मेरा प्यारा विश्वासीहरू, तपाईँले त्यो सुपर नेचुरल फेथ, अद्भुत विश्वास देखाउन जरुरी छ। मर्कुस 5:24 देखि लगेर म 29 सम्म तपाईँहरूलाई पढ्दैछु। त्यहाँनिर पनि हामीले देख्न सक्छौँ एउटा महिलाको अद्भुत विश्वासलाई, अनि उनले देखाएको त्यो अद्भुत विश्वासले के हुन्छ भन्ने कुरा म तपाईँलाई यो कुराबाट, यो घटनाबाट बुझाउनेछु। जब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडको पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? अनि त्यसपछि हामीले यहाँनिर 33 पदमा आएर हेऱ्यौँ भने, तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। अनि 34 पदमा यसै लेखेको छ, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस्। आमेन। परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, यो विश्वास भनेको अद्भुत विश्वास हो। तपाईँलाई लाग्ला हो नि त, अब त्यो स्त्रीले येशूलाई देखी अनि सानो कुरा त गरी गएर चाहिँ त्यसपछि येशू ख्रिस्टको कपडाको छेउ छोई। तपाईँलाई म यो कुरा याद दिलाउँ, 12 वर्षसम्म लगातार रगत बगेको एउटा स्त्री जसको जीवनमा चाहिँ यति ठुलो पीडा थियो, यति धेरै दुःख थियो, उसको जीवनमा येशू ख्रिस्टको नजिक गएर त्यो वस्त्र छुनु भनेको उसले एउटा अद्भुत विश्वास आफूमा लिएर आउनु पर्ने जरुरी थियो। 12 वर्षसम्म रगत बगेको स्त्रीको जीवन, उसको शरीर कति कमजोर हुन्छ होला, तपाईँले एकचोटि सोच्नुहुन्छ। तपाईँलाई याद गर्नुहोस् महिलाहरू, तपाईँको जीवनमा यदि 12 वर्षसम्म लगातार रगत बगेको छ भने त्यहाँनिर हामीले बुझ्न सक्छौँ कि त्यो महिला कति कमजोर थिए। यति ठुलो भिड येशू ख्रिस्टको पछि थियो, त्यो भिडलाई छिचलेर त्यहाँसम्म पुगेर ख्रिस्ट येशूको सानो वस्त्रको टुप्पो छोयो भने म निको हुनेछु भन्ने विश्वास उनीमा आउनु भनेको त्यो एउटा अद्भुत विश्वास हो मेरा प्रियहरू। उनकोले यो कुरा सोचिनन् कि म यो भिड कसरी छिचलौँ, उनले एउटै कुरा विश्वास गरिन् कि म ख्रिस्ट येशूको वस्त्रको एउटा टुप्पो छुनेछु। हेर्नुहोस्, उनको जीवनमा कति धेरै कमजोरी थियो, उनी शरीरमा कति कमजोर थिइन्। त्यहाँ हामीले देख्न सक्छौँ कि भिडले येशू ख्रिस्टलाई ठेलमठेल गरेका थिए। त्यहाँ हट्टाकट्टा मानिसहरू थिए, त्यहाँ यति ठुलो भिड थियो कि त्यो भिडलाई छिचोलेर जानु सजिलो कुरा थिएन। यदि तपाईँ कुनै मेलामा जानुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ कि त्यो मेलामा भएको भिडलाई छिचोल्न कति गाह्रो हुन्छ एउटा नर्मल मान्छेको लागि, एउटा स्वस्थ मान्छेको लागि पनि। तर उनी 12 वर्षसम्म रगत बगेर कमजोर भएर खत्तम भएर एकदमै शरीरमा अशक्त भएको व्यक्तिले म ख्रिस्ट येशूलाई आज छुन्छु र म यो विश्वास देखाउँछु र परमेश्वरले मेरो रोगलाई निको पार्नुहुनेछ भन्नु एउटा अद्भुत विश्वास हो। अनि जब उनले त्यो काम गरिन् नि, त्यहाँनिर परमेश्वरको सुपर नेचुरल हिलिङ अथवा अलौकिक चंगाई उनको जीवनमा आएको कुरा हामीले यहाँ देख्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु, यदि तपाईँहरूको जीवनमा पनि तपाईँलाई यस्तो किसिमको चंगाई चाहिएको छ, हो तपाईँ पीडामा हुनुहुन्छ, धेरै वर्षदेखि तपाईँको जीवनमा रोग छ, तपाईँलाई यस्तो रोग लागेको छ कि डाक्टरले अब कहिल्यै पनि निको हुन सक्दैन जब भन्छ नि, त्यहाँनिर तपाईँको अद्भुत विश्वासले तपाईँलाई अद्भुत चंगाई दिन्छ। मैले आफ्नो गवाई तपाईँलाई धेरै पटक भनेको छु, तर आज पनि मैले यो गवाई तपाईँलाई सुनाउँछु, किनभने म चाहन्छु कि परमेश्वरले तपाईँहरूको जीवनमा त्यो सुपर नेचुरल हिलिङ आउन सकेको होस् तपाईँको अद्भुत विश्वासबाट। म जब हिँड्दा हिँड्दै डुल्दा डुल्दै अनि मेरो जीवनमा यस्तो काम भयो कि म चाहिँ हिँड्न डुल्न केही पनि गर्न नसक्ने भएँ। एक्कासी म चाहिँ अनि बेडमा थला परेँ। अनि त्यतिखेर जब मैले चेक गराएँ अनि मेरो धेरै ठाउँमा नसाहरू च्यापिएको थियो। अनि त्यसपछि डिसलोकेसन भन्छ नि, पेल्भिस एरियाको डिसलोकेसन पनि भएको थियो। त्यतिखेर डक्टरले मलाई भन्यो कि तपाईँले चाहिँ 1 महिनासम्म औषधि खानुहोस्, फिजियोथेरापी गर्नुहोस्, भएन भने तपाईँलाई अपरेसन गर्नुपर्छ। अनि त्यसपछि म आएँ, मैले औषधि खाएँ, फिजियोथेरापीहरू गराउँदै थिएँ। अनि 15औं दिनमा अनि एकजना बहिनी मलाई भेट्न आउनुभयो। अनि उहाँले एकजना यस्तै व्यक्ति जसको चाहिँ नसाहरू च्यापिएको थियो, अनि त्यो व्यक्तिको गवाई सुनाउँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि चाहिँ मेरो एकजना टिचर हुनुहुन्थ्यो, उहाँलाई पनि यस्तै भएको थियो। अनि उहाँले चाहिँ धेरै फिजियो गर्नुभयो, औषधि गर्नुभयो र निको नभएपछि उहाँले अपरेसन गर्नुभयो। तर अपरेसन गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। अहिले पनि उहाँको हेल्थ चाहिँ पहिलाको जस्तो छैन र नसाको अपरेसन चाहिँ एकदम कम रेटमा सक्सेस हुने कुरा उहाँले मलाई बताइराख्नु भएको थियो। अनि मलाई अचम्मको एउटा डर लाग्यो। म लगभग 15 दिन भएको थियो त्यो मैले औषधि खान सुरु गरेको अनि फिजियो गर्न सुरु गरेको। अनि त्यसपछि मैले एउटा अचम्मको डर लाग्यो। मैले भने, परमेश्वर म चाहिँ निको हुने हो, म चाहिँ परमेश्वर तपाईँमा मैले चङ्गाई पाउने हो। मैले एउटा यस्तो डर आयो मलाई, तर त्यो असल डर आयो। कतिपय व्यक्ति चाहिँ डराउँदाखेरि विश्वास गर्नु हुँदैन, तर मलाई परमेश्वरले त्यतिखेर एउटा वचन दिनुभयो, भजन सङ्ग्रह 56 को 3 अध्याय। यसमा यसै लेखिएको छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। अनि मलाई त्यो एउटा परमेश्वरले भरोसाको हृदय दिनुभयो। अनि मैले एकदमै विश्वास गरेँ, मैले सुपर नेचुरल फेथ राखेँ। मैले एउटा यस्तो विश्वास गरेँ कि मैले भने, प्रभु म निको हुनुपर्छ। अनि मेरो त्यो एउटा अद्भुत विश्वासले मेरो जीवनमा परमेश्वरले अद्भुत चङ्गाई लिएर आउनुभयो। साँच्चै अहिले म एकदमै स्वस्थ छु अनि तपाईँहरूको बिचमा यसरी वचन बाँड्न पाएको छु। मलाई याद छ त्यो दिनहरू जब मैले ती 15-16 दिन मैले लट्ठी टेकेर पनि उठ्न सक्थेन। अनि मेरो लागि त्यो कुरा आशिष बन्यो। मैले एउटा त्यो डरलाई मैले आफ्नो भरोसामा परिणत गरेँ र मैले प्रार्थना गरेँ परमेश्वरसँग। मैले भने, प्रभु तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। जसरी त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई तपाईँले निको पार्नुभयो, उनको विश्वास देखेर प्रभु म पनि आज त्यही विश्वास राख्छु, तपाईँले मलाई चङ्गाई गर्न सक्नुहुन्छ। अनि जब मैले त्यो एउटा सुपर नेचुरल फेथ राखेँ नि, अनि मेरो जीवनमा सुपर नेचुरल हिलिङ परमेश्वरले गर्नुभयो र एक महिना नपुग्दै म बेडमा भएको मान्छे एक महिना नपुग्दै म हिँड्ने डुल्ने र फेरि पहिला जस्तै नर्मल हुन सकेँ। परमेश्वरलाई धन्यवाद, किनभने परमेश्वरले हाम्रो जीवनमा कार्य गर्न सक्नुहुन्छ, हाम्रो जीवनमा त्यो चङ्गाई ल्याउन सक्नुहुन्छ। उहाँले हामीलाई त्यो सुपर नेचुरल हिलिङ दिन सक्नुहुन्छ। तर मेरा प्यारा विश्वासीहरू, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले आफ्नो विश्वासलाई सुपर नेचुरल फेथ लिएर आउन जरुरी छ। अद्भुत विश्वास तपाईँमा ल्याउनु जरुरी छ। जुन विश्वास त्यो 12 वर्ष रगत बग्ने स्त्रीले देखाइन्, जुन विश्वास त्यो कप्तानले देखाए, हेर्नुहोस् आज पनि हाम्रो परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, किनभने परमप्रभु परमेश्वर हिजो, आज र भोलि सधैँ एक समान हुनुहुन्छ। आज म विश्वास गर्छु तपाईँलाई यो वचनले आज धेरै व्यक्तिहरू जो रोगी हुनुहुन्छ, जो समस्यामा हुनुहुन्छ, जसको जीवनमा धेरै वर्षदेखि रोगमा भएर तपाईँहरूले चाहिँ दुःख भोग्नु भएको छ, परमेश्वरसँग अद्भुत विश्वास देखाउनुहोस्। उहाँले तपाईँलाई सुपर नेचुरल हिलिङ भन्छ नि, अलौकिक चंगाई, अद्भुत चंगाई दिन सक्नुहुन्छ। परमेश्वरले आजको वचनबाट र यो सबै गवाईबाट तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँको जीवनमा चंगाई दिनुभएको होस्। अहिले यतिखेर हामी सानो आराधनामा जानेछौँ। यो आराधनाले तपाईँलाई परमेश्वरको नजिक पुर्याउनेछ र साँच्चै कतिलाई परमेश्वरको चंगाई पनि ल्याउनेछ। यतिखेर हामी सँगसँगै भएर आउनुहोस्, आराधना गरौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
हामी यतिखेर प्रार्थना गर्दैछौँ, चङ्गाई र छुटकाराको लागि हामी प्रार्थना गर्दैछौँ। परमप्रभु परमेश्वर, आजको यो दिन म तपाईँलाई प्रार्थना गर्छु। पिता, तपाईँ ख्रिस्ट येशू अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ अति नै अनुग्रही परमप्रभु हुनुहुन्छ। तपाईँ विजयका परमेश्वर हुनुहुन्छ। आज हामी परमेश्वर तपाईँसँग विजय माग्दैछौँ, तपाईँसँग हामी छुटकाराको निम्ति प्रार्थना माग्दैछौँ। आज जो पनि रोगी बिरामी हुनुहुन्छ, शरीरमा कमजोरी छ, शरीरमा जुन पनि ठाउँमा समस्या छ, म प्रार्थना गर्छु तपाईँ येशू ख्रीष्टको चङ्गाईको हात र छुटकारा म लगाउँदछु। प्रभु, यतिखेर म प्रार्थना गर्छु जसको पनि टाउकोमा समस्या छ, टाउकोमा समस्या हुने व्यक्तिहरू आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु म निको भएको घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु, टाउकोमा जुन पनि किसिमका समस्याहरू छन्, ब्रेन ट्युमर, इपिलेप्सी, न्युरोलोजिकल समस्याहरू, अटिजम जस्ता समस्याहरू, कुनै पनि स्पाइनल डिस्ट्रोफीका समस्याहरू, मस्कुलर डिस्ट्रोफीका समस्याहरू, ब्रेन हेमोरेज भएको समस्या छ प्रभु, कुनै पनि नसामा, ब्रेनको कुनै पनि नसामा प्रभु कुनै पनि बन्धनहरू, बाधाहरू, त्यहाँनिर समस्याहरू छ, म येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछु। तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछु। परमेश्वर तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँले चङ्गाई दिनुहोस्, तपाईँले विजय दिनुहोस्, तपाईँले छुटकारा दिनुहोस्। तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ विजय दिने परमप्रभु हुनुहुन्छ, तपाईँ अति शक्तिशाली परमेश्वर हुनुहुन्छ। जसरी तपाईँले 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई निको तुल्याउनु भयो, आज म प्रार्थना गर्छु परमेश्वर, आज जसको पनि समस्या छ प्रभु, पाठेघरमा समस्या भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्छु। गर्भमा बच्चा आउन नसक्ने प्रभु, त्यो गर्भको निम्ति म प्रार्थना गर्छु, त्यो जोडाको लागि म प्रार्थना गर्छु। पिता, जसले पनि गर्भको लागि प्रार्थना गरिराख्नु भएको छ तर ती गर्भहरू खुल्न सकेका छैनन्, त्यो गर्भमा परमप्रभु परमेश्वर तपाईँको अनुग्रह, आशिष र चङ्गाई माग्दछु। परमेश्वर तपाईँले छुटकारा दिनुहोस्। यतिखेर प्रभु आँखामा समस्या भएका, कानमा समस्या भएका व्यक्तिहरू जो पनि हुनुहुन्छ, आँखा दुख्ने समस्या भएका व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु। त्यो आँखा दुख्ने समस्या, आँखा नदेख्ने समस्या, आँखा धमिलो देख्ने समस्या, आँखा बिझाउने समस्या जे पनि छ प्रभु यीशु ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। तपाईँको चङ्गाईको घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु यतिखेर जसको पनि कानमा समस्या छ, कान नसुन्ने समस्या छ, कान पाक्ने समस्या छ, कान दुख्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस्। तपाईँ येशू ख्रीष्टको अनुग्रहमा म राख्दछु पिता, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँले छुटकारा दिइसक्नु भएको छ प्रभु। यतिखेर निको भएको घोषणा गर्दछौँ। घाँटीमा समस्या भएका व्यक्तिहरू हुनुहुन्छ प्रभु, जुन पनि यो बन्धनबाट बाँधिएर धेरै वर्षौँ वर्षबाट दुःख पाइराख्नु भएको छ प्रभु परमेश्वर तपाईँले छुटकारा दिनुहोस्। त्यो घाँटीमा परमप्रभु तपाईँ येशू ख्रीष्टको रगत लगाउँदछौँ। ख्रीष्ट येशू तपाईँको चङ्गाईको छुटकाराको घोषणा गर्दछौँ। टन्सिल बढ्ने समस्या, फ्यारेन्जाइटिसको समस्या, घाँटीमा घाउहरू आएको छ परमप्रभु, खाना खान मन लाग्दैन, त्यो घाँटी बिझाउने समस्या छ प्रभु येशू तपाईँले छोएर निको पार्नुहोस्। यतिखेर प्रार्थना गर्छौँ जसलाई पनि ग्यास्ट्राइटिसको समस्या छ परमेश्वर तपाईँले छुनुहोस्। त्यो ग्यास्ट्राइटिसको समस्या भएर धेरै दुःख पाउनु भएको छ, गोला गानोको समस्या छ प्रभु येशू तपाईँले छोएर निको पार्नुहोस् पिता। परमप्रभु तपाईँले छोएर निको हुनको निम्ति यतिखेर म प्रार्थना गर्छु। प्रभु परमेश्वर तपाईँको छुटकारा दिनुहोस्। यतिखेर अल्सराइटिस, जसलाई पनि प्रभु कुनै पनि किसिमका समस्याहरू छन्, किडनीमा, लिभरमा समस्या भएका व्यक्तिहरू, किडनीमा स्टोन भएका व्यक्तिहरू, किडनी डायलिसिस गर्दै हुनुहुन्छ यदि कोहीले भने प्रभु परमेश्वर यतिखेर प्रार्थना गर्छु त्यो किडनीलाई तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। परमप्रभु परमेश्वर लिभरमा समस्या हुने, जन्डिसको समस्या परमप्रभु लिभरमा कुनै पनि किसिमका घाउहरू छन्, लिभरको क्यान्सर छ परमप्रभु तपाईँले छोएर निको तुल्याइसक्नु भएको छ। यतिखेर निको हुने आज्ञा गर्दछु प्रभु। म प्रार्थना गर्छु जसलाई पनि थाइरोइडको बिरामी छ परमप्रभु, डायबिटिजको बिरामी हुनुहुन्छ, कोही पनि व्यक्ति यतिखेर जसले सुन्दै हुनुहुन्छ प्रभु त्यो थाइरोइडको समस्यालाई येशू ख्रीष्टको नाउँमा म निको हुने आज्ञा गर्दछु। म प्रार्थना गर्छु प्रभु जसलाई पनि खाना खान मन नलाग्ने समस्या छ, एनोरेक्सिया, लस अफ एपेटाइट छ, बालबच्चामा प्रभु झिझिने, नराम्रो खान मन पर्ने, राम्रो खान नमन लाग्ने अन्धकारका बन्धनहरूले जुन पनि कुराहरू राखेको छ येशू ख्रीष्टको नाउँमा यतिखेर त्यो बन्धनबाट म छुटकारा भएको घोषणा गर्दछु। प्रभु कुलतको बन्धनमा हुनुहुन्छ कोही पनि व्यक्तिहरू, प्रभु म यतिखेर प्रार्थना गर्छु उहाँहरूको जीवनमा त्यो कुलतको छुटकाराको म घोषणा गर्दछु। जसको पनि प्रभु खराब नसाहरू खाने बानी छ, छोड्न सक्नु भएको छैन, छोड्न चाहनु भएको छ, तर त्यो बन्धनले प्रभु बाधाले उहाँहरू पुरै रूपमा बाँधिनु भएको छ भने येशू ख्रीष्टको नाउँमा यतिखेर जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ ख्रीष्ट येशूको नाउँमा ती बन्धनहरू ती छुटकारा भएको घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु यतिखेर जो पनि परमप्रभु अन्धकारको शक्ति, औ प्रभु कालो शक्ति, दुष्टका बाधाहरूमा हुनुहुन्छ र बाँधिनु भएको छ, यतिखेर सबै किसिमका बन्धनहरू तोडिएको घोषणा गर्दछु। निराशापन, एङ्जाइटी, डिप्रेसन, औ प्रभु सुसाइडल थट्सहरूबाट जो पनि अहिले जाँदै हुनुहुन्छ र धेरै निराश हुनुहुन्छ, त्यस्तो किसिमको नकारात्मक सोचबाट बाँधिनु भएको छ प्रभु यीशु ख्रीष्टको नाउँमा ती बन्धनलाई म छुटकाराको घोषणा गर्दछु। उहाँहरूको जीवनमा तपाईँको आशिष, तपाईँको चङ्गाई र तपाईँको छुटकारा माग्दछु। परिवारमा खराब कुराहरू आएको छ, परिवारमा प्रभु बिथलो लिएर आउने शैतान बन्धनका सबै अन्धकारका शक्तिहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर जाने आज्ञा गर्दछौँ। परमेश्वर विभिन्न किसिमका कुनै पनि किसिमका खराबीहरूबाट, कुनै पनि किसिमका नकारात्मक सोचहरूबाट प्रभु निन्द्रा नलाग्ने समस्याबाट उहाँहरू बाँधिनु भएको छ जो पनि हुनुहुन्छ प्रभु आजको यो प्रार्थनाले परमेश्वर तपाईँको छुटकाराको म घोषणा गर्दछु। प्रार्थना गर्छु प्रभु यतिखेर जसको पनि जीवनमा रोगले प्रभु कुनै पनि किसिमका रोगले ग्रसित भएर दुखी हुनुहुन्छ, उहाँहरूको जीवनमा प्रभु ठुलो आशा चाहिएको छ, परमेश्वर चङ्गाई चाहिएको छ। यतिखेर म तपाईँ ख्रीष्ट येशू पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाउँमा म प्रार्थना गर्छु प्रभु तपाईँको अनुग्रह र छुटकारा पठाउनुहोस्। लामो समयदेखि जो पनि प्रभु डिप्रेसनमा हुनुहुन्छ, एङ्जाइटी छ डर लाग्ने समस्या छ, परमप्रभु आजको यो दिनमा, आजको यो प्रार्थनाले परमप्रभु तपाईँ ख्रीष्ट येशूको शक्ति र अनुग्रहद्वारा तपाईँको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। कति व्यक्तिहरूको नराम्रो हेर्ने लत छ, त्योबाट छुटकारा पाउनु भएको छैन। नराम्रो खानेकुराहरूबाट छुटकारा पाउन सक्नु भएको छैन। झगडा गर्ने बानी छ, रिसाउने बानी छ र त्यो कुराबाट प्रभु आफूलाई बन्धनमा हुनुहुन्छ र छुटकारा पाउन सक्नु भएको छैन। प्रभु येशू ख्रीष्ट आजको दिन, आजको यो प्रार्थनामा म प्रार्थना गर्छु पिता, तपाईँको छुटकारा पठाउनुहोस्। धन्यवाद चढाउँछु प्रभु, तपाईँले छुटकारा दिनुभएको लागि धन्यवाद दिँदै हरेक व्यक्तिलाई तपाईँले दिनुभएको अनुग्रहको लागि धन्यवाद चढाउँदै प्रार्थना माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।